नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। आज म तपाईँलाई चारवटा रेस्पोन्स देखाउँदैछु। तिनवटा चाहिँ इन्टरभ्यू कलको लागि आएको र इन्टरभ्यू पास भएपछि कस्तो रेस्पोन्स आउँछ त्यो पनि देखाउँछु ल। तपाईँले सुन्नुभयो भने इन्टरभ्यूको लागि सबैजना आज यो हप्ता प्रायः इन्टरभ्यूको लागि धेरैजनालाई आएको छ है। र इन्टरभ्यू पास भएपछि कस्तो मेसेज आउँछ त्यो पनि म तपाईँलाई आज देखाउँछु ल। एकजना साथीको आएको छ र त्यो देखाउनुभन्दा अगाडि चाहिँ कनेक्ट नेपाल मेरो अफिसियल वेब युट्युब च्यानल हो। मैले विगत 3 वर्षदेखि भिडियो बनाउँदैछु है। र म पहिलो मान्छे हो जसले चाहिँ आयरल्यान्डको बारेमा भिडियो बनाउने मान्छे म यो पहिलो है। र अर्को कुरा मैले तपाईँलाई यहाँ पनि देखाएँ है, यो चाहिँ अफिसियल वेबसाइट हो, Department of Enterprises Tourism and Employment, यही वेबसाइट हो जसले चाहिँ वर्क पर्मिट इस्यु गर्छ यही होइन। अब यता आउनु भने यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ कता छ, यहाँ हेर्नु इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स, यो जुन 2 मा अपडेट भएको। पर्मिट बाई नेसनालिटीमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले देख्नुहुन्छ नेपालमा चाहिँ 251 जनाको चाहिँ वर्क पर्मिट आएको देखिन्छ। यहाँ तपाईँले हेर्नुभयो भने म देखाइदिन्छु, नेपालको हेर्नु एनएपिए नेपाल, यहाँ हेर्नु हो, नेपालको 251 जनाको वर्क पर्मिट आएको देखिन्छ र 37 जनाको वर्क पर्मिट चाहिँ रिफ्युज भएको देखिन्छ है त। यो लिङ्कहरू सबै मैले यहाँ छोडिदिएको हुन्छु ल। यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुभयो भने तपाईँले मेरो फोन नम्बर पनि पाउनुहुन्छ, तपाईँले कन्ट्याक्ट गर्नु पाउनु है सक्नुहुन्छ। तपाईँलाई कुनै अफिसियल डकुमेन्ट बनाउनु पऱ्यो, सिभी अथवा प्रोफेसनल सिभी बनाइदिन्छु म है, र कभर लेटर अथवा एक्सपिरियन्स लेटर बनाउनु पऱ्यो भने you can contact me है। र तपाईँलाई रेस्पोन्स हेर्नु, पहिला चाहिँ इन्टरभ्यूलाई यसरी आउँछ र इन्टरभ्यू पास भएपछि कस्तो रेस्पोन्स आउँछ तपाईँले देखाउँछ। हेर्नु यसरी सुरुमा आउँछ तपाईँलाई, तपाईँले जब एप्लाई गरेपछि चाहिँ उसले चाहिँ तपाईँलाई इन्टरभ्यूलाई भिडियो कल अथवा केहीमा बोलाउँछ, वाट्सएपमा बोलाउँछ। हेर्नु त यसरी हो, यो एउटाको लागि हो, एउटा हो। अर्को हेर्नु यो अर्को तरिकाले पनि बोलाउँछ। हेर्नु, are you available for June I time for interview, please let me know, यसरी भन्छ। तपाईँ एभाइलेबल छ यो टाइममा इन्टरभ्यूको लागि है। यसले चाहिँ पिग फार्ममा एप्लाई गरेको थियो, पिग फार्म गयो, हेर्नु पिग फार्म गयो। अर्को पनि देखाइन्छ, अर्को तरिका पनि। अब यो न एउटा दुईवटा, एउटा दुईवटा, अनि यसरी पनि सोध्छ कहिलेकाहीँ। यो पनि पिग फार्मकै लागि हो। बुझ्नु, we receive your CV for the role of pig farm in Ireland, let me know if you can speak today. Speak भन्नाले इन्टरभ्यू जस्तो क्याजुअल टक हुन्छ है त। यो चाहिँ इन्टरभ्यूको लागि हो। अब इन्टरभ्यू पास भएपछि कस्तो मेसेज आउँछ त्यो पनि तपाईँलाई देखाइन्छ ल। हेर्नु त, इन्टरभ्यू पास भएपछि यस्तो मेसेज आउँछ। यहाँ हेर्नु, यो सक्सेसफुल इन्टरभ्यू, इन्टरभ्यू पास भएको अपडेट है त। यहाँ हेर्नु, thank you for your time, हेर्नु, thank you for speaking your time to the interview with the, यो नाम भएन मैले, we were highly impressed with your qualification, experience, enthusiasm for joining our dairy farm assistant. It is my pleasure to inform you that you have successfully passed the interview stage and you have been selected for this position. हो, यसरी तपाईँलाई आउँछ। बुझ्नुभयो? एकजना साथीको आएको छ, तपाईँलाई म चाँडै नै अफ वर्क पर्मिट देखाउँछु है त है। सो यसरी नै आउने हो। तपाईँले चाहिँ सुरुमा एप्लाई गर्ने हो, एप्लाई गरेपछि इन्टरभ्यूको लागि आउँछ if you are selected, र इन्टरभ्यू राम्रोसँग इम्प्रेस पार्नुभयो भने तपाईँ सिलेक्सन हुनुहुन्छ है त। र हामीले एप्लाई गर्ने वेबसाइट यही हो। अब यो वेबसाइटमा एउटा प्रब्लम आएको छ, हेर्नु है त, तपाईँ देखाउँछु, त्यो प्रब्लम पनि देखाउँछु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। एकचोटिमा गर्दाखेरि आउँदैन। हेर्नु, जस्तै डेरी फार्ममा मैले एप्लाई गर्दैछु भने यो किवर्डमा डेरी फार्म लेख्नु, तपाईँले सुँगुर फार्ममा गर्दै हुनुहुन्छ सुँगुर फार्म लेख्नु, यहाँ तपाईँ कुन जबको लागि हो त्यही किवर्ड लेख्नु र अरू सबै ब्ल्याङ्क छोड्नु हो, र एकचोटि गर्नु। अब एकचोटि गर्ने बित्तिकै यहाँ जिरो देखाउँछ, हेर्नु त, जिरो देखायो। यो वेबसाइटमा प्रब्लम आएको छ भन्नुभयो। अब के गर्नुपर्छ, फेरि एकचोटि गर्नुपर्छ, दुईचोटि गरेपछि चाहिँ आउँछ। ल हेर्नु, 43वटा जब फाउन्ड भयो हो, बुझ्नुभयो। So dairy farm assistant, dairy farm assistant, dairy farm assistant होइन, कुनै पनि एउटा जबमा क्लिक गर्नु। जस्ट मैले एउटा वे देखाउँछु क्या तपाईँलाई कसरी एप्लाई गर्ने भनेर है त। तपाईँसँग सिभी चाहिँ हुनु पऱ्यो हो। ल एउटा पोजिसन रहेछ, 36,505 युरो पाउनुहुन्छ, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। एक्सपिरियन्सको कुरा गरेको छैन होइन। 250वटा मिल्किङ फार्म छ, मिल्किङ काउ छ भनेको खोजेको है त। सो यो इमेल आइडीमा तपाईँले प्लिज सेन्ड सिभी है, अनि यहाँ रिफरेन्स लेटर पनि मागेको छ है, यसले चाहिँ एक्सपिरियन्स लेटर पनि मागेको छ है, सिभी र reference letter to this email ID भनेको छ। ओके, सो तपाईँले एप्लाई गर्ने तरिका यही हो है त। अब स्यालेरी 36,000 हुन्छ होइन, यसलाई हेर्नु euro to NPR convert गर्नु, युरो टु एनपिआर कन्भर्ट गर्नुभयो भने 36,000 कति थियो, 36,505, 64 लाख छ।
अब यसमा तपाईँले बस्ने कहिलेकाहीँ नदिने पनि सक्छ बस्नु, जस्तो यहाँ दिएको छ हेर्नु त, ए यहाँ हेर्नु एकोमोडेसन दिएको रहेछ यहाँ हो, तर सबैले दिन्छ भने ग्यारेन्टी हुँदैन, बुझ्नुभयो? सबैले दिन्छ भने ग्यारेन्टी हुँदैन है। त्यस्तो केसमा तपाईँले आफै बियर गर्नुपर्छ पैसा है। तपाईँले खाना बस्नु पऱ्यो, अब खाना 150मा मजाले हुन्छ। म पहिले बस्दा 100 युरोमा हुन्थ्यो भने अब अहिले 150 युरो भयो होला है। सो बस्न चाहिँ अलिकति महँगो हुन्छ, तर तपाईँले चाहिँ गाउँघरमा, अब फार्म भनेको सहरमा हुँदै हुँदैन, गाउँमा हुन्छ। गाउँ भनेपछि तपाईँले सस्तैमा पाउनुहुन्छ, 3-4 जना बस्दाखेरि सस्तै हुन्छ है। सो यसरी नै हो तपाईँले एप्लाई गर्ने, बुझ्नुभयो कि बुझ्नु भएन? एप्लाई गर्ने तरिका त्यही हो। जुन जबमा तपाईँले एप्लाई गरे यही लेख्नु किवर्ड, डेरी भने डेरी, पिग भने पिग। अब पिग हो भने पिग लेख्नु, क्लिक गर्नु। तपाईँले सायद यहाँ जिरो देखाउँछ, अहिले वेबसाइटमा प्रब्लम छ क्या, जिरो यसरी एड देखायो, यसले देखायो। केही गरी यहाँ जिरो देखायो भने है, यहाँ केही गरी जिरो देखायो भने फेरि एकचोटि क्लिक गर्नु यहाँ। अनि अब हेर्नु 8 कति छ, 9मा खुलेको रहेछ, आज 14, 6 दिन अगाडिको हो। अब तपाईँ यहाँ हेर्नु क्राइटेरिया पुग्छ कि पुग्दैन, तपाईँको क्राइटेरिया पुग्छ भने एप्लाई गर्नु। एप्लाई गर्ने तरिका त्यही हो, सिभी बनाउनु, कहिलेकाहीँ एक्सपिरियन्स लेटर पनि सोध्दो रहेछ, अघि सोधेको रहेछ। 3टा पोजिसन रहेछ, same hour 39 hour per week तपाईँले काम गर्नुपर्ने, 36,605 तपाईँको युरो तपाईँले पाउनुपर्ने। यो इमेल आइडीमा तपाईँले सिभी सेन्ड गर्नुपर्ने है। मिनिमम 2 इयर अफ एक्सपिरियन्स चाहिन्छ। ओके, सो this way यसरी चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ। ओके, र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फोन नम्बर छ, लिङ्क छ एप्लाई गर्नको लागि है। यो सबै एउटा दुईवटा, तपाईँ दुईवटा सबै लिङ्क पाउनुहुन्छ। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।